उपचार हुन्न, हुने भए कोही पनि रुन्न, ओइ सम्झना दिलमै ठोकिन्छ, रुँदा रुँदै आँसु सकिन्छ कि मेरो सासै रोकिन्छ, रुँदा रुँदै आँसु सकिन्छ कि मेरो सासै रोकिन्छ।
दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँले लेकसाइड टिभी नेपाल र अन्य मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ हामीसँग गुल्मीकी अहिले कि भाइरल बहिनी प्रियंका बिसी र छेउमा हुनुहुन्छ एकदमै चर्चित गायक गुल्मीकै लोकदोहोरी गायक गणेश अधिकारीजी र उहाँको बहिनीको चाहिँ गीत पहिलो गीत रेकर्डिङ भइसकेको छ र हामी रेकर्डिङ भएपछि केही कुराकानीमा जोडिएका छौँ। सुरुमा दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
हस्, धन्यवाद दाइ।
धन्यवाद। लेकसाइड मिडिया युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूमा म गायक सर्जक गणेश अधिकारीको तर्फबाट साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
सुरुमा म गणेश दाईबाट चाहिँ जान चाहेँ, तपाईँले बहिनीको आवाज चाहिँ केमा सुनेर अथवा कताबाट कसरी लिङ्कअप गरेर यो पहिलो गीत निकाल्ने निर्णय गर्नुभयो?
बहिनीको खासमा चाहिँ धेरैजनाले युट्युबमा भन्दा पनि टिकटकतिर बढी सुन्नुभयो होला धेरैजनाले।
हजुर
मैले पनि टिकटकमै बहिनीको आवाज सुनेको थिएँ, धेरै मिठो आवाज लाग्यो बहिनीको। र सँगसँगै मैले चाहिँ बहिनीको उता गाउँघरमा पनि इन्टरभ्यू लिएर चाहिँ यहाँसम्म पुर्याउने हाम्रो राजेश सेन सरसँग चाहिँ मेरो कुराकानी भयो त्यसपछि।
हजुर
र सँगसँगै चाहिँ बहिनीको आवाज त यतिकै मिठो छँदैछ, आवाजलाई चाहिँ रेकर्ड गरौँ भनेर चाहिँ मैले कृष्ण खत्री दाई जो अहिले जापानमा हुनुहुन्छ, जापानमा रहेर पनि नेपाली लोकसङ्गीतलाई धेरै माया गर्नुहुन्छ उहाँले, उहाँकै निर्माणमा बन्न लागेको गीत आँसु सकिन्छ कि भन्ने गीत चाहिँ आज हामीले प्रियंका बहिनी र मेरो आवाजमा हाम्रो जापानमै हुनुहुन्छ अहिले सर्जक सुनिल केसी भाइको शब्दमा चाहिँ यो गीत रेकर्ड गरेका छौँ हाम्रो महेन्द्र भण्डारी सरको एरेन्जमेन्टमा।
हजुर। कहिले फाल्ने विचार गर्नुभएको छ? अब यसलाई चाहिँ बजार व्यवस्थापन कहिले गर्ने?
हामी सकभर छिटो बजार पठाउने तर्खरमा छौँ।
हजुर।
अब के हुन्छ, अब छिट्टै फाल्ने तर्खरमा छौँ, जति सक्यो छिटो फाल्ने तर्खरमा छौँ हामी।
जस्तो अब बहिनीतिर आएँ म, जस्तै अब बहिनीले त अब यो इन्टरभ्यूहरूमा गाइरहेको बानी होइन, जस्तै गाउँघरमा गाइरहेको बानी, सुरुमा यो पहिलो गीत गाउँदाखेरि कस्तो अनुभव रह्यो?
अलिकति सुरुमा डर त थियो, तर दाइहरूले अझ राम्रोसँग खुलेर गाउँ कन्फिडेन्सको साथ भनेपछि पछि चाहिँ डर हट्यो।
हजुर। अहिले चाहिँ गीत धेरै नै राम्रो गाए जस्तो लाग्छ कि ठिक्क गाएको छ जस्तो लाग्छ कि कस्तो छ?
खै अब पहिलो गीत त्यति मलाई त थाहा भएन, अब त्यो चाहिँ गीत आइसकेपछि दर्शकहरूले भन्नुहुन्छ कस्तो खालको गायो भनेर।
जस्तो अब बहिनीले त्यस्तो रिलहरूमा, टिकटकहरूमा, इन्टरभ्यूहरूमा देखिरहेका छौँ, त्यहाँ कस्तो मजाले गाउनु भएको छ होइन, अनि यो स्टुडियोमा छिरेपछि कस्तो हुँदो रहेछ? भित्र ठ्याक्क जब हेडफोन लाएर गाउन सुरु गरिन्छ नि आफूले, त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै सुरु सुरु भएको भएर होला एकदम डर लागेको थियो।
सुरु सुरुमा डर लागेको थियो।
हजुर
उहाँ बस्दा त तपाईँलाई अलि इजी हुन्छ होला, सक्छु होला जस्तो लाग्थ्यो होला होइन?
हजुर। स्टुडियोभित्र छिरिसकेपछि सजिलै हुन्छ होला गाउन भन्ने त लागेको थियो, तर अलिकति गाह्रै हुँदो रहेछ।
ल त्यसो भए हामी दुवैजनाको आवाजमा सुरुमा बहिनीले गाउनुहुन्छ, त्यसपछि हाम्रो गणेश दाइले गाउनुहुन्छ। यो गीत सुनौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
हस् हुन्छ। मन दुखेको उपचार हुन्न, हुने भए कोही पनि रुन्न, ओइ सम्झना दिलमै ठोकिन्छ, रुँदा रुँदै आँसु सकिन्छ कि मेरो सासै रोकिन्छ, रुँदा रुँदै आँसु सकिन्छ कि मेरो सासै रोकिन्छ।
अब दाजुको आवाजबाट सुनौँ।
बहिनीले साह्रै मिठो गाएकी छन्, सँगसँगै मेरो आवाज पनि छ यसमा है, म थोरै गाउने प्रयास गर्छु। छोरो मान्छे रुनी ठाउँ कहाँ छ, स्वर्गै जान पर्ला झैँ लाग्छ, ओइ सम्झना दिलमै ठोकिन्छ, रुँदा रुँदै आँसु सकिन्छ कि मेरो सासै रोकिन्छ, रुँदा रुँदै आँसु सकिन्छ कि मेरो सासै रोकिन्छ।
जस्तो कि अब यो गीत त अब तपाईँ चाँडै नै ल्याउने तर्खरमा हुनुहुन्छ बजारमा, अनि यसको भिडियो चाहिँ अब बहिनीलाई नै खेलाउने कि तपाईँ आफै नै खेल्ने कि पछिल्लो समय त तपाईँ आफै पनि मोडलिङमा जम्दै हुनुहुन्छ?
अब हाम्रो सरसल्लाह हुँदैछ। हाम्रो खासमा चाहिँ कृष्ण खत्री दाईको युट्युब च्यानलमा जाने गीत हो यो चाहिँ, आँसु सकिन्छ कि भन्ने टाइटल राखेका छौँ हामीले।
हजुर हजुर।
प्रियंका बहिनी र मेरो आवाज चाहिँ भर्खर आज मात्रै रेकर्ड भएको छ। अब बाजागाजा हुन, मिक्सिङ हुन बाँकी नै छ। त्यो भएको कारणले गर्दा एकैछिन यो चाहिँ होल्डमै छ। जहाँसम्म सरसल्लाह अनुसार चाहिँ म आफै खेल्ने कि भन्ने कुरा छ, बहिनीलाई चाहिँ लिपसिन मात्रै गरौँ कि भन्ने सोचमा छौँ यसपालि। हेरौँ के हुन्छ, परिस्थिति अनुसार के हुन्छ थाहा छैन।
अब पछिको माहौल पछि थाहा हुन्छ भन्नु। जस्तै अब बहिनीले चाहिँ के मोडलिङ गर्न, अभिनय गर्न कति आउँछ बहिनीलाई?
अलिकति त आउँछ, तर पनि त्यति यो क्षेत्रतिर चाहिँ इच्छा छैन मलाई।
ए अहिले चाहिँ यतै गायनतिर चाहिँ अलिक बेसी फोकस हुने।
हजुर।
जस्तो अब सुरु सुरुमा त बहिनीको भिडियोहरूमा पछाडि फर्केर आएका भिडियोहरू चाहिँ एकदम धेरैले त्यहाँ कौतूहलताका साथ चाहिँ हेर्नु भएको थियो। त्यति बेलाको माहौल अहिले तपाईँले गीत पाइरहनु भएको छ, यसपछि पनि अरू गीतहरू होलान् पक्कै पनि।
हजुर हजुर।
त्यसपछि कतिवटा गीत चाहिँ तपाईँलाई अफर भइरहेछ अहिले?
अहिले चाहिँ 4-5 वटा छन् अफरमा।
यो गीत गाएपछि 4-5 वटा छन् अझै तपाईँका।
हजुर।
अनि काठमाडौँको बसाइ चाहिँ कति छ? तपाईँ आफै म्यानेज गर्नु भएको छ कि उहाँ दाइहरूले म्यानेज गरिदिनु भएको थियो कि के छ, कसरी आउनु भएको छ?
अहिले चाहिँ आफै म्यानेज गरिरहेको छु।
हजुर हजुर।
अलिकति 1-2 हप्ता जति छ काठमाडौँको बसाइ।
ए यतै बस्ने छ, एक दुई हप्ता जति यतै बस्नुहुन्छ।
हजुर।
बहिनीको स्वरमा फेरि अर्को एउटा गीत सुनौँ, त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउला।
हस् हुन्छ। रुँदै रुँदै हिँड्ने हात हल्लाउँदै, पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, के छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको। रुँदै रुँदै हिँड्ने हात हल्लाउँदै, पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, के छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, के छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको।
बहिनीको आवाज एकदमै राम्रो, सुन्दा पनि लाइभ सुन्दा पनि कस्तो मजा आउने, छुट्टै आवाज दिने खालको छ। जस्तै अब गणेश दाइले त यसभन्दा अगाडि पनि हाम्रो अर्घाँचीको अस्मिता बुढाथोकीसँग पनि जोडिएर काम गर्नुभएको थियो, त्योभन्दा अगाडिका धेरै गीतहरूमा सचिनसँग पनि जोडिएर काम गर्नुभएको थियो। तपाईँले यो ठ्याक्कै भाइरलसँग जोडिन लेखेको हो कि होइन, ठ्याक्कै यो संयोग जुरेको हो कि हो?
अब समय परिस्थिति अनुसार बहिनीको स्वर अत्याधिक मिठो छ। उहाँलाई भाइरल भन्दा पनि एउटा सदाबहार गायक गायिका बन्ने चाहिँ एउटा लक्षण चाहिँ देखिन्छ बहिनीमा होइन। अब मेहनत कस्तो हुन्छ, समय परिस्थिति कस्तो हुँदै जान्छ, त्यो कुरा छुट्टै कुरा। अब हामीले चाहिँ भाइरल भनेर भन्दा पनि एउटा मिठो स्वर भएकी गायिका भन्ने हिसाबले चाहिँ यो गीत गरेका छौँ। बाँकी कुरा श्रोता दर्शकहरूको हातमा छ। जुन बहिनीले गीत गाइन् अगाडि तिमी छुटेको, त्यो गीत पनि मैले लेखेको गीत थियो।
ठ्याक्कै ल तपाईँले लेखेको गीत रहेछ, त्यसो तपाईँको आवाजबाट पनि सुन्नु पऱ्यो गीत।
यो चाहिँ नन्दु परियार र शान्तिश्री परियारले गाउनुभएको छ होइन। थोरै गाउने प्रयास गर्छु म। नन्दु भाइको स्वर चाहिँ अत्याधिक मिठो छ यसमा होइन। यस गीतसँग सम्बन्धित सबैप्रति सर्जकहरू, म्युजिसियनहरू जो जो हुनुहुन्छ उहाँहरूप्रति विशेष सम्मान छ। नन्दु परियार भाइको लय, सायद लय बट नन्दु परियार भाइकै होला होइन, र मेरो शब्दमा भएको गीत हो। जहाँसम्म लाग्छ धेरैले सुनि पनि रहनु भएको छ। एउटा गाउने थोरै प्रयास गर्छु म है त। भन्दा भन्दै तिमीलाई नरौता, आफै रुन पुगे के गरौँ त करीमै फुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको बरै तिमी छुटेको।
एकदमै मिठो गाउनुभयो दुवैजनाले। जस्तो अब म बहिनीतर्फ आएँ फेरि, जस्तो अब बहिनीलाई पहिला गाउँमा अलिक कमैले चिन्थे होइन, भन्नाले गाउनुहुन्थ्यो भने वरपरकाले चिन्थे। अहिले त अब बाटोमा हिँड्दा पनि अहिले अब गुल्मीतिर होइन धेरैले चिन्छन् होला, कस्तो प्रतिक्रिया दिन्छन् त्यो भिडियोहरू हेरेपछि चाहिँ?
एकदम सबैजनाले बहिनीलाई चाहिँ गीतका अवसरहरू आउनु पर्यो, मिडियाहरू नेपालमा यस्तो छ्यापछ्याप्ती मिडियाहरू हुनुहुन्छ, उहाँलाई अलिकति हुन त मलाई भाइरल ट्याग मलाई मन पर्दैन, तर पनि उहाँहरूले भाइरल हुनुहुन्छ, यसरी उहाँलाई लानु पर्यो ठाउँमा भन्नुहुन्छ।
सपोर्ट गर्नु पऱ्यो भन्नाले अझै धेरै सपोर्ट गर्नु पऱ्यो, अझै धेरै चिनाउनु पऱ्यो भन्नुहुन्छ।
हजुर हजुर।
अनि बहिनीको पढाइ चाहिँ के छ? पढाइ पढ्दै हो कि अहिले अरू केही गर्नुहुन्छ कि?
मैले चाहिँ 5 वर्ष अघि 12 पास गरेको, अनि त्यसपछि चाहिँ मैले अहिले चाहिँ सानसानो सिलाइ व्यवसाय गरेको छु।
हजुर हजुर, उता गाउँतिर बसेर गर्नुभएको छ।
हजुर।
ए यसमा चाहिँ तपाईँको अहिले त गीत सङ्गीतमा त्यति जम्नु भएको छैन, नजम्दाखेरि चाहिँ कतिको सजिलो हुन्छ? अब त्यो गाउँतिरको सिलाइ व्यवसाय गर्दाखेरि कतिको गुजारा चलाउन सजिलो भएको छ?
त्यो पनि यस्तो हुँदो रहेछ, अब सिजनमा त राम्रै हुन्छ अलिकति, अघि पछि चाहिँ भाडा तिर्न पनि हम्मे हम्मे पर्छ।
गाउँतिर त्यस्तो हुन्छ।
हजुर।
अब तपाईँ फेरि अहिले ठ्याक्क मान्छेले चिनेपछि यता आउने प्लान त छैन काठमाडौँतिर?
अहिले झ्याप्पैलाई चाहिँ छैन, अलि पछिलाई चाहिँ छ।
अब पछि भएपछि चाहिँ अलि जम्न थालेपछि चाहिँ आउने भन्ने प्लान चाहिँ गराउनु भएको छ।
हजुर।
जस्तै अब गणेश दाइले चाहिँ अब यसपछि बहिनीसँग अरू केही सहकार्य गर्दै हुनुहुन्छ कि? अरू गीतहरू, तपाईँको गीतहरू त थुप्रै बजारमा आइरहेका हुन्छन्, अरू चाहिँ केही सहकार्य गर्ने विचार गर्नु भएको छ कि, अथवा तपाईँका छुट्टै अरू केही गीतहरू छन् कि आउने बजारमा?
मेरो थुप्रै गीतहरू बजारमा आउँदैछन्, धेरै गीतहरू सुटिङ भएर पनि बसेका छन्। म चाहिँ सुटिङकै क्रममा हिजो थिएँ, लगभग 4-5 दिनदेखि म काठमाडौँमै छु होइन, सुटिङमै व्यस्त थिएँ म।
हजुर
लगभग अडियोहरू पनि रेडी भइरहेछन्, धेरैजनासँग सहकार्य भइरहेछ। सहकार्य गर्नुहुने सम्पूर्ण सबैलाई चाहिँ विशेष सम्मान गर्न चाहन्छु र आगामी दिनमा धेरै गीतहरूमा चाहिँ सहकार्य गर्न पाइयोस् बहिनीसँग। धेरै मिठो आवाज छ बहिनीको, अझै प्रयास गर्दै जाँदा एउटा गुल्मीमा धेरैजना चाहिँ अहिले लोकसङ्गीतमा जमिरहनु भएको छ, उहाँहरूभन्दा अझै उच्च श्रेणीमा चाहिँ बहिनीको नाम सुन्न पाइयोस्, शुभकामना छ बहिनीलाई पनि है।
हजुर। जस्तो अब तपाईँ चाहिँ के हुनु, तपाईँ अब काम चाहिँ धेरै गर्नुभएको छ, तर तपाईँ राजधानीमा चाहिँ बस्नुहुन्न खासै, बाहिरतिर बस्नुहुन्छ। यो तपाईँको डिमान्ड पनि हुन्छ नि, राजधानीमा बस्दै हुन्थ्यो धेरैले भन्नुहुन्छ, किन यहाँ तपाईँ यहाँ चाहिँ किन नबसेको, यो मलाई पनि जान्न मन लाग्यो।
होइन यस्तो अब गीत सङ्गीत जहाँ बसे पनि अब गर्ने त्यही नै हो होइन। अलिकति दूरीको हिसाबले आउन जान मात्रै गाह्रो हो, नत्र मैले गीत सङ्गीतलाई बेसरी समय दिइरहेको छु र आगामी दिनमा अझै राम्रो भइदिएको खण्डमा चाहिँ म राजधानी पनि आउने प्लानिङमा छु।
अहिलेलाई त्यतैतिरै उतैतिरै।
अहिले चाहिँ म पाल्पामा छु, जब सँगसँगै गीत सङ्गीत चलिरहेछ।
हजुर। ल अब अन्तिम अन्तिममा छौँ, गीत पनि धेरै राम्रो बनिसकेछ, हामीले सुनिसक्यौँ। अब अन्तिममा चाहिँ बहिनीको मुखारबिन्दबाट एउटा गीत अनि दाइकोबाट पनि एक एउटा गीत सुनेर हामी बिदा हुन्छौँ।
हस् हुन्छ। यो गीत चाहिँ बिमा कुमारी दुरा दिदीको हो, उहाँसँगै एकचोटि लाइभमा बसेर गाउने अवसर पाएको थिएँ, एकदम राम्रो कमेन्ट गर्नुभएको थियो दिदीले पनि, त्यही गीतलाई नै गाउन चाहन्छु है।
ओके।
अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तुर्लुङकोट सरर हावा चल्यो लाकुरीको बोट
ओके, दाजुको तर्फबाट पनि अब एउटा दाजुको हिट गीत भए पनि भयो, नयाँ आएको गीत भए पनि भयो, आफ्नै गीत सुनौँ।
हुन्छ, म चाहिँ धेरैजना श्रोता दर्शकले रुचाउनु भएको मेरो अभाव भन्ने गीत म थोरै गाएर सुनाउन चाहन्छु है त। अघाएर थुकेको काख ओ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। धन्यवाद।
ओके, मैले यतिका बेरसम्म सबै प्रश्न गरेँ, तर बहिनीको एक्सपिरियन्स चाहिँ जस्तै हाम्रो गुल्मीको कलाकार हुनुहुन्छ गणेश अधिकारीजी होइन, यति धेरै गीत गाउनु भएको छ, एउटा तपाईँभन्दा अग्रज हुनुहुन्छ, धेरै गीतहरू चलिसकेका छन्, उहाँसँग गाउँदाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ? सिधै तपाईँले त सिधै एउटा चलेको होइन लोकप्रिय कलाकारसँग गाउँदै हुनुहुन्छ, उहाँसँग चाहिँ गाउँदाको एक्सपिरियन्स कस्तो भयो? सुरुमा अब दाइले एप्रोच गर्दाखेरि ल गीत गाउनुपर्छ है मेरो बहिनी भनेर भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम दाईको गीत त मैले अझ पहिल्यैदेखि नै सुनिरहेको हुन्थेँ। अनि फेरि उहाँ राजेश सेन दाई मार्फत भन्नुभएछ कि दाईले बहिनीलाई यसरी अवसर दिन्छु मैले भन्दाखेरि सुन्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो।
उहाँका गीतहरू के के सुन्नुभएको थियो गणेश दाईका गीतहरू?
मैले यो मेरो अभाव कसैले मेट्न नसकुन् अनि जिन्दगी नै बलिदान दिए तिम्रै नाममा, देऊ न राधा देऊ अनि लगायत मस्तै गीतहरू सुनेको छु।
हजुर। जस्तै यत्तिका धेरै गीत गाएको मान्छेले पहिलोचोटि एप्रोच गर्दाखेरि हुन्छ नि कस्तो हुन्छ त्यो अनुभव हुन्छ नि कहिलेकाहीँ तपाईँले आफूलाई मन परेको अथवा आफ्नै जिल्लाको एउटा अग्रज कलाकारले होइन चलिसकेको कलाकारले ल बहिनी तिमी र म मिलेर गाउनुपर्छ भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यति बेला चाहिँ?
म चाहिँ एकदम आगो तापिरहेको थिएँ आँगनमा, अनि चाहिँ दाइले मेसेज गर्नुभयो, ट्याक्क उहाँ राजेश सेन दाइले नम्बर दिनुभएछ।
हजुर।
अनि एकदम खुसी भएर उफ्रिँदै सुनाउनु गएँ, के भयो भन्नुभयो मम्मी बुवाहरूले पहिला चाहिँ। अनि यस्तो यस्तो अफर आएको छ, एकदम चलेको गायक हुनुहुन्छ, हाम्रै गुल्मी जिल्लाको हुनुहुन्छ भनेर सुनाएँ। अनि उहाँहरू नै एकदम खुसी हुनुभयो, एकदम म खुसी नै लागेको थियो त्यो बेला।
तपाईँ जस्तै अब यो गीत सुन्दा सुरुमा उहाँबाट अफर आउँदाखेरि जति खुसी हुनुभएको थियो, यो गीत त्योभन्दा बढी चलेर अझै बढी खुसी हुनु होला होइन। हाम्रो शुभकामना छ दुवैजनालाई, गणेश दाजु र तपाईँलाई सम्पूर्ण शुभकामना छ दुवैजना र सम्पूर्ण युनिटलाई शुभकामना छ। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूको लागि?
दर्शक श्रोताहरूले त यतिकै पनि टिकटक रिल्सतिर चाहिँ बहिनीको आवाज रुचाइ नै रहनु भएको छ। अब औपचारिक रूपमा बहिनीको फर्स्ट एल्बम आँसु सकिन्छ कि छिटै रिलिज हुँदैछ, जसको प्रड्युसर चाहिँ हाम्रो कृष्ण खत्री दाई जो जापानमा हुनुहुन्छ, धेरै गीत सङ्गीत गरिरहनु पनि भएको छ। हाम्रो सुनिल केसी भाइको शब्द र मेरो लय अनि म र प्रियंका बिसी बहिनीको आवाजमा चाहिँ यो गीत हामीले रेकर्ड गरेका छौँ मालाश्री रेकर्डिङ स्टुडियोमा। छिटै कृष्ण खत्री युट्युब च्यानलमा चाहिँ तपाईँहरूले यो गीत सुन्न हेर्न सक्नुहुन्छ र कस्तो काम गरियो के गरियो भन्ने कुरा चाहिँ श्रोता दर्शकहरूको माझमा पुगिसकेपछि थाहा होला। र सम्पूर्ण जो जसले यो युट्युब च्यानलमा यो चाहिँ इन्टरभ्यू हेर्दै हुनुहुन्छ, सबै मिडियाकर्मीहरू हुनुहुन्छ होला होइन, कोही चाहिँ सङ्गीतकर्मीहरू हुनुहुन्छ होला। यतिको आवाज नेपाली लोकसङ्गीतको लागि एकदमै खाँचो छ र उहाँको आवाजलाई पहिचान गरेर चाहिँ सबैले अवसर दिनको लागि र बहिनीको उज्जवल भविष्यको लागि चाहिँ म कामना गर्न चाहन्छु।
बहिनीले के भन्नुहुन्छ सम्पूर्ण दर्शक जो जसले हेर्नु भएको छ तपाईँलाई?
म चाहिँ उहाँहरूकै कारणले यहाँसम्म आएँ, उहाँहरूको माया साथ सपोर्टले गर्दा। अब पहिले भन्नुभएको थियो उहाँहरूको बहिनीको गीत आउनु पर्यो, गीत आउनु पर्यो भन्नुभएको थियो। अब गीत आउँदैछ, सबैजनाले माया साथ सपोर्ट गर्नुहोला, एकदम त्यही भन्न चाहन्छु।
अब तपाईँहरूले भने जस्तै जो जसले कमेन्ट गर्नुभएको थियो बहिनीलाई गीत गाउन दिनु पर्यो भन्ने होइन, जो जो हुनुहुन्थ्यो सबैले गीत आएपछि धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन। बहिनीलाई सपोर्ट गर्ने नै त्यसरी नै हो, त्यो सेयर गरेपछि चाहिँ दर्शकहरूको धेरै माझ भ्युज हुन्छ अनि अरूले पनि बहिनीलाई एप्रोच गर्नुहुन्छ। धेरै धेरै शुभकामना छ तपाईँ सम्पूर्णलाई, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद र बहिनीलाई साङ्गीतिक क्षेत्रमा चाहिँ अझै अगाडि बढ्नु यसको शुभकामना लगायत सम्पूर्ण जसले चाहिँ युट्युब च्यानलमा हामीलाई हेरिरहनु भएको छ सम्पूर्णलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु।